जय मसीह। म एकजना साथीलाई स्वागत गर्छु, तपाईँहरूले जोरदार ताली बजाइदिनु ल, हुन्छ। हाम्रो बिचमा बङ्गलादेशदेखि हाम्रो आदरणीय भ्यान्डमजी हुनुहुन्छ। Please stand so that every, अनि thank you, thank you. अनि उहाँ चाहिँ हाम्रो बिचमा अझै 2 महिना हाम्रो बिचमा रहनुहुनेछ र उहाँले बाइबल कलेज पढाउनु हुनेछ। अनि उहाँ हामीलाई देख्नको निम्ति, हेर्नको निम्ति आउनुभयो र विशेष गरेर जब सुभाष सर अनि म जब हामी बाइबल कलेजमा थियौँ अनि हामी सँगै थियौँ, उहाँ हामीभन्दा अलिकति सिनियर स्टुडेन्ट हुनुहुन्छ, लगभग 1-2 वर्ष सिनियर स्टुडेन्ट हुनुहुन्छ र हाल उहाँ बङ्गलादेशमा परमेश्वरको काम गर्दै हुनुहुन्छ र केही 2-3 महिनाको निम्ति हामीलाई यस ठाउँमा भेट्नको निम्ति, हाम्रो सेवकाई हेर्नको निम्ति, हामीलाई उत्साह दिनको निम्ति उहाँ हुनुहुन्छ र आउँदा दिनहरूमा अझ हामी उहाँलाई चिन्ने मौका पाउनेछौँ। धन्यवाद तपाईँहरूको तालीको निम्ति, साँच्ची नै तपाईँहरूले जोरदार ताली बजाइदिनु भयो। उत्पत्ति 22 अध्याय हामी पल्टाउन सक्छौँ। अब्राहम, कतिजनालाई अब्राहम नाम थाहा छ? बाइबलमा अब्राहम भन्ने व्यक्ति छ भन्ने कतिलाई थाहा छ? ओके, कतिजनालाई थाहा छैन? सबैलाई थाहा रहेछ भनेपछि खासै बताउनु पर्दैन जस्तो लाग्यो मलाई। सायद इतिहासमा मलाई जहाँसम्म लाग्छ येशू ख्रीष्टपछि जबकि येशू ख्रीष्ट परमेश्वर र मानिस हुनुहुन्थ्यो र त्यसपछिको कन्डिसनमा, त्यसपछिको अवस्थामा हामी हेर्ने हो भने संसारको सबभन्दा प्रख्यात व्यक्ति अब्राहम नै हुन्। संसारको सबभन्दा प्रख्यात व्यक्ति आजसम्म पनि उनको चर्चा भइ नै रहन्छ। क्रिस्चियन जमातमा, यहुदी जमातमा अनि मुस्लिम जमातमा अनि धेरै यस्ता जमातहरूमा अब्राहमको अझै पनि चर्चा हुन्छ। भनेपछि अब्राहमलाई पुरानो करारका व्यक्तिहरूमध्ये नयाँ करारमा धेरैचोटि उनलाई उल्लेख गरिएको छ र धेरै लेखकहरूले, प्रायः जसो सबै लेखकले अब्राहमको विषयमा जिकिर गरेको हामी नयाँ करारमा पाउँछौँ भने अनि त्यसपछि अरू कुराहरू हामी पाउँछौँ। Thank you. 22 अध्यायको 1 देखि हामी तलका पदहरू हेर्नेछौँ र परमेश्वरले आज हामीलाई जे दिन चाहनुहुन्छ त्यो कुराहरू हामी हेर्नेछौँ। कतिजना वचन सुन्न चाहनुहुन्छ? कतिजना वचन नसुन्न चाहनुहुन्छ? अनि यस्तो भयो, सुन्नुहोस् ल, अनि यस्तो भयो, एक पद, अनि यस्तो भयो, यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। जुन विश्वास जाँच्न सकिन्न त्यसमा भरोसा गर्न पनि सकिन्न। एकजना महान लेखकले भन्नुभएको कुरा हो। अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि 2 पद उहाँले भन्नुभयो, तिम्रो छोरो, तिम्रो एकमात्र छोरो इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरियाह देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउनेछु उसलाई होमबलिको रूपमा चढाऊ। होमबलि यहाँ थियो। अब जाँच के हो जस्तो लाग्छ तपाईँलाई? जस्तो हामीलाई साधारण रूपमा यस्तो लाग्न सक्छ, अब अब्राहमले आफ्नो पुत्रलाई या त बलि चढाउनुपर्छ या त बलि चढाउनु पर्दैन। यदि उनले बलि चढाए भने उनी विश्वासयोग्य ठहरिनेछन्, उनले बलि चढाएनन् भने उनी विश्वासयोग्य ठहरिने छैनन्। एक हिसाबले त्यस्तो पनि हुनसक्छ। तर जब वास्तविकतालाई हामी हेर्छौँ भने कुरा अर्कै छ, कुरा अर्कै छ, वास्तविक विषय अर्को छ। हामी देख्छौँ कि अब्राहमको जब जीवनकालमा योभन्दा अगाडिको खण्डहरूमा हामी उत्पत्तिका खण्डहरूमा जब अब्राहमलाई हामी उत्पत्ति 12 देखि हेर्दै जान्छौँ भने उनलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो कि म तिमीबाट सारा संसारका जातिहरूलाई आशिषित तुल्याउनेछु, तिम्रो वंशबाट अनि तिम्रो आफ्नै वंशबाट। अनि त्यहाँ छेउ प्रतिज्ञा दिनुभएको थियो परमेश्वरले। अनि हामी देख्छौँ त्यो अन्तरालमा लगभग 20-25 वर्षको समय अवधिमा अनि त्यहाँ छेउ प्रतिज्ञा गरेको पुत्र आउन बाँकी थियो। अब्राहमले केही हतार गर्दाखेरि त्यहाँ छेउ इस्माइल जन्मेको हामी देख्छौँ। त्यही पनि परमेश्वर विश्वासयोग्य रहनुभयो र धेरै भनौँ न एकदम लगभग 100 वर्षको उमेरमा, अब्राहम 100 वर्षको उमेरमा र अब्राहमको श्रीमती 90 वर्षको उमेरमा एक हिसाबले जन्म दिनको निम्ति असक्षमता रहेको परिस्थितिमा पनि परमेश्वरले एउटा चमत्कार गर्नुभयो। र उहाँले जुन अब्राहमले कुरिरहेका थिए, कहिले तपाईँले मलाई दिनुहुन्छ, कहिले तपाईँले मलाई दिनुहुन्छ, एकचोटि सायद मेरो दास पो हो कि, मेरो वंश, मेरो उत्तराधिकारी मेरो दास पो हो कि, अनि त्यसपछि फेरि न इस्माइल पो हो कि, अनि त्यसपछि होइन परमेश्वरले तिमी र सारैबाट म वंश दिनेछु। अनि त्यो प्रतिज्ञाको पुत्र आएको छ यहाँ छेउ। वाह, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, धेरै समय उनले कुरेका छन्, एकदम अविश्वसनीय समयमा उनको प्रतिज्ञा उनले कुरिरहेको कुरा पुरा भएको छ। अब उनी खुसी छन् एक हिसाबले, अब खुसी छन्। अनि परमेश्वरले यहाँ छेउ भन्दै हुनुहुन्छ, ल्याऊ बलि चढाऊ, ल्याऊ बलि चढाऊ, ल्याऊ बलि चढाऊ। अनि यहाँ छेउ हामी देख्छौँ कि अब्राहमको जाँच। अब वास्तविक जाँच के हो त? वास्तविक जाँच के हो त? याद गरौँ, अब्राहमले यो आफ्नो पुत्रको निम्ति धेरै कुरिरहेका थिए। उनले परमेश्वरलाई बारम्बार भनिरहेका थिए, अँ प्रभु खोइ। अनि परमेश्वरले मैले दिन्छु, उनले भनेका थिए खोइ। अनि यहाँ छेउ हामी त्यो कुराहरू देख्छौँ। अनि यहाँ छेउ एउटा अचम्म लाग्दो कुरा के छ भने, यहाँ छेउ अब्राहम एक हिसाबले तयार छन् यो कुराहरू गर्नको निम्ति, तर उनलाई प्रतिज्ञा गरिएको पुत्र दिएको छ र परमेश्वरले एक हिसाबले अब्राहमको प्रार्थनाको जवाफ दिनुभएको छ। एक हिसाबले अब्राहमले आफ्नो जीवनमा सबभन्दा असल चिज चाहेका थिए, त्यो आफ्नो शरीरबाट एउटा पुत्र आओस् भन्ने, र उनको इच्छा यहाँ छेउ पुरा भएको छ अनि परमेश्वरले दिनुभएको छ। अब यहाँ छेउ छ कि परमेश्वरले अब्राहमलाई जे प्रतिज्ञा गर्नुभएको थियो, अब्राहमले जे विषयमा प्रार्थना गरिरहेका थिए त्यो विषयको उत्तर परमेश्वरले दिनुभयो। अब त्यो विषय चाँडै नै परमेश्वरको स्थान लिन्छ कि अथवा त्यो कुरा पाएपछि अझ झन् बढी अब्राहमले परमेश्वरको आराधना गर्छन्? प्रश्न त्यहाँ छेउ छ। अथवा परमेश्वरले एक हिसाबले ल तिमीलाई पुत्र चाहिएको थियो, मैले तिमीलाई दिएँ, अब उनी पुत्र पाएपछि खुसी भए, वाह अब मैले पाएँ, अनि परमेश्वरले सायद उसले परमेश्वरलाई व्यवस्था पो गर्ने हो कि अब मैले आफूले पाएको चिज पाएँ, अब परमेश्वर तपाईँ मलाई चाहिँदैन एक हिसाबले। अनि कतिपय अवस्थामा हामी परमेश्वरले अनि यहाँ छेउ जाँच गर्नुहुन्छ नि होइन, हामी प्रार्थना गर्छौँ प्रभु यो कुरा चाहियो, यो कुरा चाहियो, झट्ट परमेश्वरले दिनुहुन्छ, अनि परमेश्वरभन्दा हामी त्यो कुरालाई ठुलो बनाउँछौँ। उदाहरणको लागि मैले मलाई घर दिनुहोस् प्रभु, मैले मलाई घर दिनुहोस् प्रभु, मैले मलाई घर दिनु, मलाई घर दिनुहोस् प्रभु, घर दिनुहोस्, मेरो बिजोग छ, मेरो घर दिनुहोस्, घर दिनुहोस्, परमेश्वरले दिनुभयो, वाह असल राम्रो घर दिनुभयो। अनि त्यसपछि परमेश्वरले त्यो घर त्याग, त्यो घर त्याग। अनि म कसरी त्याग्ने प्रभु, बल्ल बल्ल मैले पाएको छु। अनि यहाँ छु सायद अब्राहमले या त उनको इच्छा पुरा भएको छ, उनको प्रतिज्ञा दिएको कुरा पुरा भएको छ, त्यसमै उनी लिप्त भइरहन्छन् कि अथवा अझै पनि उनी परमेश्वरमा विश्वासमा हिँडिरहन्छन्, अझै पनि परमेश्वरलाई धन्यवादी दिइरहन्छन्। अनि यहाँ चाहिँ वास्तविक कुरो चाहिँ यो छ, वास्तविक कुरो चाहिँ नि यो छ, सायद जुन कुरा पुरा भएको छ, अब्राहमको जुन प्रश्नको जवाफ उनले आफ्नो जीवनमा पाएका छन्, जुन प्रतिज्ञाको पुत्र उनले आफ्नो जीवनमा पाएका छन्, त्यसले परमेश्वरको स्थान अवश्य पनि लिन सक्दैन। यदि हाम्रा जीवनमा त्यस्ता कुराहरू छन्, कतिपय कुराहरू परमेश्वरले त्यही भएर हामीलाई झट्ट दिनुहुन्न, झट्ट दिनुहुन्न, किनकि त्यसले चाँडै नै परमेश्वरको स्थान लिन सक्छ। हामी परमेश्वर भन्दा पनि त्यसलाई हामी बढी वास्ता दिन्छौँ, अथवा एक हिसाबले त्यसैलाई नै हामी परमेश्वर बनाउन पुग्छौँ। अनि यहाँ चाहिँ अब्राहमको वास्तविक जाँच चाहिँ त्यो कि तिम्रो जीवनमा अझै पनि हेर, तिमीलाई प्रतिज्ञा गरेको कुरा मैले दिएको छु, तिम्रो प्रार्थनाको जवाफ मैले दिएको छु, मैले तिमीलाई दिएको छु, मैले तिमीलाई पुरा गरिदिएको छु, अब त्यो कुरा तिम्रो निम्ति ठुलो हो कि। अब यहाँ चाहिँ अब्राहमको दुई तिनवटा प्रतिक्रिया हुन सक्थ्यो। यहाँ चाहिँ अब्राहमले खुरुक्क जे कुरा परमेश्वरले भन्नुभयो त्यो कुरा मानेको हामी देख्छौँ, अथवा होइन परमेश्वर किन तपाईँले मलाई 20 वर्षदेखि कुरिरहेको एकदम एक बुढेसकालको उमेरमा दिनुभएको छोरा, एकमात्र छोरा किन तपाईँले माग्दै हुनुहुन्छ, अँ म दिन्न, म कसरी छोड्छु, तपाईँले मेरो वर्षौँको प्रार्थना बल्ल जवाफ दिनुभएको छ। तर यहाँ चाहिँ अब्राहमले त्यसो गर्दैन। एक पदमा हेर्छौँ भने हेर्नुहोस् म यहाँ छु, अनि उहाँले भन्नुभयो तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ जसलाई तिमी प्रेम गर्छौ, र मोरियाह देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउनेछु उसलाई होमबलिको रूपमा चढाऊ। अब अब्राहम एका बिहानै उठे, वा एका बिहानै उठे। यहाँ चाहिँ यस्तो हुन सक्थ्यो, मैले यसै पनि मेरो छोरा बलिदान गर्नु परिहाल्छ, यसै पनि परमेश्वरले मेरो एकमात्र छोरा माग्नु भएको छ, म किन बिहान उठ्ने, अलिकति ढिलो गरेर बिस्तारै गरेर त्यो ठाउँमा त्यो चित्र हामी यहाँ छेउ देख्दैनौँ, त्यो चित्र हामी यहाँ छेउ देख्दैनौँ। यहाँ छेउ अब्राहम बिहानै उठेको हामी देख्छौँ। एक हिसाबले उनी आफ्नो पुत्रलाई बलिदान दिनको निम्ति उनी एकदमै तयार थिए, उनी एकदमै तयार थिए। उनी एका बिहानै यहाँ छेउ उठेको, उनले कुनै ढिला नगरेको हामी यहाँ देख्छौँ। एउटा आत्मिक व्यक्तिले परमेश्वरको प्रतिज्ञामा जब भरोसा गर्छ भने अनि उसलाई संसारको कुराहरूले कहिले पनि अल्झाउन सक्दैन, उसलाई संसारको कुराहरूले कहिले पनि अल्झाउन सक्दैन। तब अब्राहम एका बिहानै उठे, 3 पद, र आफ्नो गधामा काठी कसे अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए अनि होमबलिका निम्ति दाउरा चिरे र उठे अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। अब यहाँ चाहिँ अब्राहमले आफै काम गरेको हामी यहाँ देख्छौँ होइन। उनीसँग धेरै दासहरू छन् नि, धेरै दासहरू छन् नि, उनका धेरै नोकरहरू छन् नि, उनीसँग वरिपरि एकदम उनी धनवान व्यक्ति हुन् नि, अत्यन्तै धनी व्यक्ति हुन् नि, तैपनि उनले सबै काम आफै गरिरहेका छन्। दाउरा चिर्ने कामदेखि लिएर सम्पूर्ण व्यवस्थापन गर्ने कामदेखि लिएर सबै उनले गरिरहेका छन्। त्यसपछि 4 पद, अनि तेस्रो दिन अब्राहमले आफ्ना आँखा उठाए र टाढामा त्यो ठाउँ देखे। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, गधासँग बस, गधासँग बस्नु। अनि म र यो केटा चाहिँ अलिकति पर जान्छौँ र आराधना गर्नेछौँ, अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। अनि अब्राहमले होमबलिको दाउरा लिए र आफ्नो छोरा इसहाकमाथि लादे। अनि उनले आगो र छुरी आफ्नो हातमा लिए अनि उनीहरू दुवै सँगसँगै हिँडे। अनि इसहाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने, मेरा पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। अनि उसले भन्यो, हेर्नुहोस् आगो र दाउरा छन्, तर होमबलिका निम्ति पाठा कहाँ छ? अनि अब्राहमले भने, मेरो छोरा परमेश्वर आफैले होमबलिका निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ। यसरी उनीहरू दुवै सँगसँगै हिँडे। अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहीँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसहाकलाई बाँधे र उनलाई वेदीमा दाउरामाथि राखे। अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नका निम्ति छुरी उठाए। तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम, अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, त्यो केटामाथि आफ्नो हात नउठाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। अनि यहाँ चाहिँ हामी देख्छौँ एक हिसाबले जब अब्राहमले आफ्नो पुत्रलाई बलि चढाउने जब प्रस्ताव उनको जीवनमा आउँछ, त्यसपछि उनी कुनै पनि हिसाबले यो कुरामा विचलित भएका छैनन्। उनले कुनै पनि हिसाबमा यो कुरामा विचलित भएका छैनन्। जब हामी पुरै खण्डमा हेर्छौँ भने एक पदमा जब परमेश्वरले बोलाउनुहुन्छ उनले भन्छन्, हेर्नुहोस् म यहाँ छु। अनि त्यसपछि फेरि 7 पदमा हामी जान्छौँ भने म यहाँ छु मेरो छोरा। जब उनले सुरुमा परमेश्वरले बोलाउनुहुन्छ, म यहाँ छु प्रभु। अनि त्यसपछि जब उनको छोराले इसहाकले बोलाउँछ, पिता खोइ त बलिदान, खोइ त बलि। अनि त्यो बोल, हे पिताजी भन्दाखेरि म यहाँ छु। अनि त्यसपछि जब उनले आफ्नो छोरामाथि छुरा प्रहार गर्दै गर्दाखेरि परमेश्वरले, हे अब्राहम म यहाँ छु। अनि यो कठिन परिस्थितिमा पनि अब्राहमले आफ्नो कान खुला राखेका थिए, आफ्नो कान खुला राखेका थिए। उनको त्यो परिस्थिति अत्यन्तै आफ्नो एकमात्र पुत्रलाई बलिदान चढाउनु सजिलो कुरा अवश्य पनि होइन, सजिलो कुरा अवश्य पनि होइन। एक हिसाबले उनी त्यो कष्टको बिचमा कुनै व्यक्तिले बोलायो भने उनलाई व्यवस्था गर्न सक्थे, किनकि जब तनावहरू आइपर्छ, जब प्रेसरहरू आइपर्छ, अनि मानिसहरू चाँडै नै अनि त्यहाँबाट किन यता सुन्ने, किन यता, मलाई थाहा छ म कति दुःख कष्टमा छु। तर अब्राहमलाई यहाँ छु हामी देख्दैनौँ, उनले सुनिरहेका थिए, उनले परमेश्वरलाई सुनिरहेका थिए, उनले आफ्नो छोरालाई सुनिरहेका थिए, उनी फेरि आफ्नो परमेश्वरलाई सुनिरहेका थिए। अनि परमेश्वरलाई सुन्नु चाहिँ नि कुनै पनि विश्वासीको जीवनमा अत्यन्तै चाबी कुरा हो, अत्यन्तै मुख्य कुरा हो। कतिपय अवस्थामा हुनसक्छ हामी आफ्नो व्यवहारिक कुराहरूमा अनि बढी बढी तनावहरूमा, अरू विभिन्न कुराहरूमा हामी जब व्यस्त रहन्छौँ, अनि त्यसको तनावको कारणले कतिपय अवस्थामा हामी परमेश्वरलाई, कतिपय अवस्थामा हामी परमेश्वरका जनहरूलाई, कतिपय अवस्थामा परमेश्वरका मानिसहरूलाई सुन्नबाट हामी चुक्छौँ। तर अब्राहम त्यस्तो थिएनन्। अब्राहमलाई हामी यहाँ देख्छौँ भने त्यो गाह्रो परिस्थितिमा, त्यो तनावको परिस्थितिमा, एक हिसाबले आशाविहीन परिस्थितिमा पनि उनले आफ्नो कान खुला गरिरहेका थिए। उनी तयार थिए परमेश्वरलाई सुन्नको निम्ति, उनी तयार थिए आफ्नो छोराको आवाज सुन्नको निम्ति, उनी तयार थिए परमेश्वरको आवाज सुन्नको निम्ति। अनि जुन व्यक्तिले परमेश्वरको आवाजलाई सुन्न जान्छ उसले आफ्नो दैनिक जीवनमा विजय जीवन जिउन पनि अवश्य जान्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ, जब हामी परमेश्वरको निम्ति कान खुला गर्छौँ, जब परमेश्वरका जनहरूको निम्ति हामी हाम्रो कान खुला गर्छौँ भने अनि हामी दैनिक जीवनमा हामी विजय महसुस गर्दै जान्छौँ। हो त्यहाँ छेउ तनाव छ, हो त्यहाँ छेउ मैले आफ्नो पुत्र चढाउनुपर्छ, वा यो गाह्रो कुरा हो, तैपनि मैले परमेश्वरलाई सुनिरहेको छु, तैपनि मैले परमेश्वरका मानिसहरूलाई सुनिरहेको छु, किनकि मलाई थाहा छ परमेश्वर को हुनुहुन्छ। अनि पहिलो कुरा, अब्राहमले आफ्नो कान सधैँ खुला राखिरहेका थिए। उनी सुन्न चाहन्थे। उनी तनावका बावजुद पनि उनी आफ्नो सुन्ने शक्तिलाई स्थिर राखेका थिए। त्यही भएर जब हामी तनावको परिस्थितिमा विभिन्न हामी स्वाभाविक हो समस्याहरू आउँछन्, स्वाभाविक हो, समस्या नभएको मानिसहरू हुँदैन, तर यहाँ समस्याको बावजुद पनि हामी परमेश्वरलाई सुन्छौँ।
हामीलाई त्यहाँ चाहिँ कतिपय गाह्रो निर्णय गर्नुपर्ने कुराहरू हुन्छ, कतिपय अवस्थामा अत्यन्तै तनाव, अत्यन्तै यतिसम्म कि सायद म सिद्धिन्छु कि क्या हो, सायद यसले त मलाई निलिहाल्छ कि क्या हो, त्यो अवस्थामा पनि हामी परमेश्वरको आवाज सुन्नको निम्ति आफ्नो कान खुला गरिरहौँ, आफ्नो कान खुला गरिरहौँ। अनि त्यसपछि परमेश्वरले हामीलाई विजयको अनुभव दिनुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि अब्राहम, चाहे मैले आफ्नो पुत्र किन चढाउनु नपरोस्, म परमेश्वरलाई सुन्न तयार छु। चाहे मेरो जीवनमा जस्तोसुकै घटना, जस्तोसुकै परिस्थिति, मेरो जीवनले जस्तोसुकै मोड लिए पनि म परमेश्वरको निम्ति मेरो कान खुला गर्छु। म तयार रहन्छु परमेश्वरलाई सुन्नको निम्ति, म तयार रहन्छु परमेश्वरलाई सुन्नको निम्ति। अनि अर्को कुरा, अब्राहमले परमेश्वरलाई चिनेका थिए। अब्राहमले परमेश्वरलाई चिनेका थिए। अब्राहमलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ। उनले सुरुमै आफ्नो पुत्रलाई भनेका थिए, यहाँ चाहिँ परमेश्वरले पाठो जुटाउनुहुन्छ, परमेश्वरले पाठो जुटाउनुहुन्छ, परमेश्वर जुटाउनु याहवे यिरे परमेश्वर हुनुहुन्छ। त्यसपछि हामी यो घटनाहरू अझ तल यही नाम दिएको हामी देख्छौँ, जुन पुरानो करारमा परमेश्वरको अत्यन्तै प्रचलित नाम हो। अनि यहाँ चाहिँ उनी परमेश्वरलाई चिन्दथे। अनि जब उनले हात बढाउँदै थिए आफ्नो पुत्रमाथि, आफ्नो बलिदान तयार गरेर, अब म मेरो पुत्रलाई बलिदान चढाउँदैछु, उनले वेदीमाथि राखेका थिए। त्यसपछि हात उठाउँदै गर्दाखेरि अब्राहम रोक तिम्रो हात, एक हिसाबले तिम्रो पुत्र होइन मेरो पुत्र आउनेछ, तिम्रो पुत्र बलिदान होइन मेरो पुत्र बलिदान भएर आउनेछ। अनि त्यसपछि जब हामी नयाँ करारमा देख्छौँ, बप्तिस्मा दिने यूहन्नाले हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। अनि यहाँ चाहिँ अब्राहमले परमेश्वरलाई चिनेका थिए, उनलाई थाहा थियो मेरो परमेश्वर को हुनुहुन्छ। कतिपय अवस्थामा हामी हारेको जीवन जिउँछौँ, कारण हामी परमेश्वरलाई चिन्दैनौँ, कारण हामी परमेश्वरलाई चिन्दैनौँ, कारण हामी परमेश्वरलाई चिन्दैनौँ। तर अब्राहमले थाहा थियो, अब्राहमले आफ्नो दैनिक जीवनमा परमेश्वरलाई अनुभव गरेका थिए। जुन प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभयो, उनलाई त्यो प्रतिज्ञाको विषयमा थाहा थियो। उनलाई थाहा थियो परमेश्वर अनुग्रही हुनुहुन्छ, उनलाई थाहा थियो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, उनलाई थाहा थियो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उनलाई थाहा थियो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, उनलाई थाहा थियो परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, उनलाई थाहा थियो परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उनले आफ्नो परमेश्वरलाई चिनेका थिए। अनि त्यो गाह्रो परिस्थितिमा पनि उनी आफूलाई नियन्त्रण गर्न उनी सक्षम भएका थिए। अनि हामी हाम्रो परमेश्वरलाई चिन्न आवश्यक छ। याद गरौँ, जब हामी परमेश्वरलाई चिन्नको निम्ति सबभन्दा ठुलो कुरा हाम्रो बिचमा बाइबल छ। बाइबलले हामीलाई बताउँछ परमेश्वर को हुनुहुन्छ। जब हामी बाइबलबाट परमेश्वरको वचन सुन्छौँ, जब बाइबलका कुराहरूमा आफैलाई व्यतीत गर्छौँ भने वाउ परमेश्वर यो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, वाउ यो सम्पूर्ण संसार परमेश्वरले बनाउनु भयो, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वरले सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। कति असल कुरा आफ्नो परमेश्वरलाई चिन्न पाउनु, कति असल कुरा यो परमेश्वरलाई चिन्न पाउनु। अनि अब्राहमले परमेश्वरलाई चिनेका थिए, जसको कारणले त्यो गाह्रो परिस्थितिमा पनि उनी तयार थिए आफ्नो पुत्रलाई बलिदान दिनको निम्ति तयार थिए। उनी आफ्नो आराम कुराहरू छोड्नको निम्ति, आफ्नो प्यारो पुत्रलाई, एकदम बुढेसकालमा पाएको पुत्रलाई हाँसी खुसी दिनको निम्ति उनी तयार थिए, किनकि उनलाई थाहा थियो परमेश्वर को हुनुहुन्छ भन्ने। अनि त्यसपछि अर्को कुरा अब्राहमलाई थाहा थियो, अब्राहमले परमेश्वरको प्रतिज्ञामा विश्वस्त थिए। याद गर, परमेश्वरले जब यो 22 अध्यायमा हामी जान्छौँ भने 12 पददेखि 12 अध्यायदेखि नै परमेश्वरले तिम्रो वंशद्वारा सम्पूर्ण संसारका मानिसहरू आशिषित हुनेछन्। त्यसपछि 15 अध्यायमा गएर तिम्रो वंशबाट सम्पूर्ण संसारका मानिसहरू आशिषित हुनेछन्। फेरि 17 अध्यायमा गएर तिम्रो वंशद्वारा सम्पूर्ण पृथ्वीका मानिसहरू। यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने उहाँले पुरा गर्नुहुन्छ। अहिले मैले इसहाकलाई बलिदान चढाउँदा उनले परमेश्वरलाई चिनेका थिए। यदि मैले मेरो छोरालाई त्यहाँ छेउ मारेँ भने पनि परमेश्वरले बिउताउन सक्नुहुन्छ, किनकि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। यसै पनि उहाँले मलाई प्रतिज्ञा दिनुभएको छ, उहाँले मलाई प्रतिज्ञा दिनु, म उहाँको प्रतिज्ञामा निर्भर रहन सक्छु। परमेश्वरले मलाई अर्को पुत्र पनि त दिन सक्नुहुन्छ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर त्यहाँ छेउ कहानी त्यो दिशामा बगेको हामी देख्दैनौँ, कहानी त्यो दिशामा बगेको हामी देख्दैनौँ। अनि परमेश्वरको प्रतिज्ञा विश्वासीको जीवनमा अत्यन्तै चाबी कुराहरू। एकचोटि डाक्टर स्टिभनले भन्नुहुन्थ्यो, बाइबलमा 7000 देखि 8000 सम्म प्रतिज्ञाहरू छन् विश्वासीको निम्ति। 7000 देखि 8000 सम्म प्रतिज्ञा। एउटा प्रतिज्ञा माग त तिमीलाई दिनेछु, अर्को प्रतिज्ञा संसारको छेउसम्म म तिम्रो साथमा हुनेछु, अर्को प्रतिज्ञा तिम्रो आमाले तिमीलाई छोड्ला तर म छोड्दिनँ। अनि त्यहाँ चाहिँ प्रतिज्ञै प्रतिज्ञा, तपाईँले हेर्नुहोस्, प्रतिज्ञै प्रतिज्ञा बाइबलमा हामी देख्छौँ। त्यो सम्पूर्ण प्रतिज्ञा तपाईँ हाम्रो लागि परमेश्वर विश्वासी। अनि अर्को कुरा जुन मलाई यो कुराले अत्यन्त छोएको छ, उनी परमेश्वरको आज्ञा पालन गर्न तयार रहे।
उनी परमेश्वरको आज्ञा पालन गर्न तयार रहे। त्यहाँ चाहिँ एउटा पद छ, पहिलो सामुएल 15:22, मलाई जहाँसम्म लाग्छ एकचोटि पढौँ, पहिलो सामुएल 15:22। हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो। आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो। अब मैले यहाँ छु तपाईँलाई चारवटा कुराहरू भने। पहिलो कुरा, अब्राहमले परमेश्वर, उनी सुन्न तयार थिए परमेश्वरलाई, उनले परमेश्वरलाई चिनेका थिए अनि उनलाई थाहा थियो परमेश्वरका प्रतिज्ञाहरू। अब उनी आज्ञा पालन, अनि त्यसपछि त्यसले उनलाई आज्ञा पालनमा डोर्याएको। जुनसुकै अवस्थामा पनि म परमेश्वरलाई आज्ञा पालन गर्छु, जुनसुकै परिस्थितिमा पनि परमेश्वरले जे भन्नुहुन्छ त्यो दिनको निम्ति म तयार छु, किनकि सम्पूर्ण कुरा परमेश्वरले दिनुभयो। मेरो पुत्र परमेश्वरले मलाई दिनुभयो, अब परमेश्वरले म माग्दै हुनुहुन्छ, म उहाँलाई दिन्छु, म उहाँको आज्ञा मान्न तयार छु, म उहाँको आज्ञा मान्न तयार छु। सायद अब्राहम जतिको गाह्रो परिस्थितिमा हामी नपर्न सक्लाौँ, सायद हामीले आफ्नो पुत्रलाई, आफ्नो छोराछोरीलाई अहिले बलिदान चढाउनु पर्दैन। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, तर यसको व्यवहारिक कुरा हाम्रो जीवनमा कुनै न कुनै ढङ्गले अवश्य पनि लागू हुन्छ। जब यो गाह्रो परिस्थिति आइपर्छ, जब त्यहाँ छेउ जाँच परीक्षाहरू धेरै कुराहरू हाम्रो जीवनमा आइपर्छ भने हामीले हाम्रो परमेश्वरलाई चिन्न आवश्यक छ। हामीले हाम्रो परमेश्वरलाई चिन्न आवश्यक छ। जब गाह्रो परिस्थिति आइपर्छ, जब यस्ता विभिन्न कुराहरू संसारमा हुँदाखेरि आइपर्छ, परमेश्वरलाई सुन्न आवश्यक छ, परमेश्वरलाई सुन्न आवश्यक छ। अनि यो जब हामी यो चारवटा बुँदामा हेर्छौँ भने शैतान जहिले पनि यसको विरुद्ध हुन्छ। जब गाह्रो परिस्थिति आउँछ हाम्रो जीवनमा, त्यसपछि शैतानले परमेश्वरको आवाज होइन, मानिसहरूको आवाज, संसारको आवाज सुनेको उसले चाहन्छ। आफ्नै एक हिसाबले आफ्नै प्राणको आवाज, आफ्नै हृदयको आवाज। जब म गाह्रो परिस्थितिमा पर्छु, जब मलाई आर्थिक घटी कमी हुन्छ, जब त्यहाँ छेउ समस्या हुन्छ भने मेरो हृदयले के भन्छ? छली छ नि हृदय, होइन? हेर्दा तँलाई गाह्रो परिस्थिति, अब त कसरी जिउने, कसरी त संसारमा जिउँछस्, के हुन्छ तेरो जीवनमा, हेर्दा तेरो यी धेरै कुराहरू भइसक्यो। अनि हाम्रो प्राणले, हाम्रो अनि शैतानले अनि संसारले चाँडै हामीलाई परमेश्वरको आवाज सुन्नबाट वञ्चित गराउँछ। अनि जब हामी संसारको आवाज, जब हामी शैतानको वातावरणको आवाजलाई हामी सुन्छौँ भने अनि त्यहाँ चाहिँ हामी विजय जीवन जिउनबाट चुक्छौँ। याद गरौँ, हामी पदीय रूपले हामी विजय भन्दा पनि विजय छौँ, तर व्यवहारिक रूपले कतिपय हिसाबमा हामी पराजयको जीवन जिउँछौँ। जुनसुकै परिस्थितिमा पनि परमेश्वरलाई सुन्नु। अनि जब समस्याहरू आइपर्छ, जब दुःख कष्टहरू आइपर्छ, जब सतावटहरू आइपुग्छ, अनि म परमेश्वरलाई हेर्नुको साटो अनि म मेरो परिस्थितिहरूलाई हेर्न थालेँ भने, अनि संसारलाई हेर्न थालेँ भने, अनि त्यहाँ छेउ म अर्को ठाउँमा चुक्छु, म अर्को ठाउँमा चुक्छु। तर अब्राहमले यहाँ चाहिँ एउटा सही उदाहरण प्रस्तुत गरेका छन् हाम्रो निम्ति, एउटा विजय जीवन जिउनको निम्ति, परमेश्वरमा निर्धक्क हुनको निम्ति, परमेश्वरको प्रतिज्ञाहरूमा निर्धक्क हुनको निम्ति, परमेश्वरको चरित्रहरूमा निर्धक्क हुनको निम्ति, परमेश्वरका स्वभावहरूमा निर्धक्क हुनको निम्ति, परमेश्वरको आवाज सुन्नको निम्ति हामी निर्धक्क भएर परमेश्वरमा भरोसा गर्न सक्छौँ। मेरो जीवनमा जे होस्, जे माग्नुहुन्छ म दिन तयार छु। मेरो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, परमेश्वर म तपाईँलाई सुन्न चाहन्छु, म तपाईँको प्रतिज्ञामा भरोसा हुन चाहन्छु। त के मेरो परिवारले छोड्यो भने, त के मैले परिवारलाई छोड्न परोस्, त के मैले संसारलाई छोड्नु परोस्, त के म सताइनु परोस्, म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरको पालना गर्छु। म चाहन्छु पृथ्वीको छेउसँग गएर परमेश्वरको सुसमाचार सुनाउने। म चाहन्छु बाइबल कलेजमा 4 वर्ष 5 वर्ष परमेश्वरको आवाज सुन्नको निम्ति। म चाहन्छु संसारमा गएर परमेश्वरको आवाज सुनाउनको निम्ति, किनकि मलाई थाहा छ मेरो परमेश्वर को हुनुहुन्छ। के तपाईँ ढुक्क रहन सक्नुहुन्छ? के तपाईँ ढुक्क रहन सक्नुहुन्छ? एउटा अर्को पद छ जहाँ चाहिँ अझ अचम्मको कुरा हामी देख्दछौँ। सायद यो कुरा तपाईँले पछि सुनेको हुनुपर्छ, या त पहिलोचोटि तपाईँको निम्ति हुनसक्छ। हिब्रू 11 अध्यायमा 11:17 विश्वासका पिता भनिन्छ नि होइन अब्राहमलाई। अनि 11 अध्यायले, विशेष गरेर हिब्रू 11 अध्यायले विश्वासका नायकहरूको विषयमा बताउँछ। यदि तपाईँहरू एकदम भनौँ न हतोत्साही हुनुहुन्छ, एकदम निराश हुनुहुन्छ, एकदम कहिलेकाहीँ यस्तो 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 परिस्थिति आउन सक्छ, सायद परमेश्वर मेरो जीवनमा त तपाईँको योजना नै छैन कि क्या हो, सायद परमेश्वर के हो, म अत्यन्तै अल्मलिएको छु, मलाई थाहा छैन कता हिँड्नुपर्ने हो। जब त्यो गाह्रो परिस्थिति आइपर्छ भने हिब्रू 11 अध्याय पल्टाउनुहोस्, अनि त्यसपछि हेर्नुहोस् त्यहाँ चाहिँ विश्वासका हिरोहरूलाई तपाईँले हेर्नुहोस्। 17 पद, विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए। इसहाकलाई चढाए अब्राहमले? यहाँ त चढाए लेखेको छ, हेर्नुहोस् त। विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए। त्यसपछि फेरि हेर्नुहोस् त, अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए। चढाए अब्राहमले? हामी देख्दैनौँ नि, होइन? हामी देख्छौँ र? यदि तपाईँले 22 अध्याय पढ्नुभयो भने जब त्यहाँ चाहिँ वेदी तयार हुँदैछ, जब अब्राहम आफ्नो पुत्रलाई एक हिसाबले बलिदान चढाउनुको निम्ति जब तयार छन्, जब छुरा उठाउँदै गर्दाखेरि परमेश्वरले पख थुमा म जुटाउँछु तिम्रो निम्ति, थुमा तिम्रो छोरा आएर मैले तिमीलाई जाने, मैले तिम्रो विश्वासलाई देखेँ, वाउ तिमी परमेश्वरको निम्ति जे पनि गर्न सक्छौ, वाउ तिमी परमेश्वरको निम्ति जे पनि गर्न सक्छौ। तर यहाँ छेउ हामी हिब्रूका लेखकले लेख्दछन् कि वास्तवमा उसले आफ्नो इसहाकलाई चढाए, यानि कि उनी आफ्नो जब परमेश्वरले इसहाक माग्नुभयो उनले आफ्नो हृदयमा पूर्ण रूपमा भरोसा गरेको थिए, यदि परमेश्वरले माग्नुहुन्छ भने म दिन्छु। अनि परमेश्वरले मानिलिनु भयो कि उनले आफ्नो पुत्रलाई एक हिसाबले चढाए, किनकि उनी आफ्नो हृदयमा निर्णय गरेका थिए कि उनी, मैले भने उनी बिहान सबेरै उठेका थिए, एक हिसाबले उनी जोसिलो थिए, उनी एउटा गाह्रो परिस्थितिमा थिए, त्यही पनि परमेश्वरको आज्ञा पालन गर्नको निम्ति, परमेश्वरले भन्नुभएको कुरा गर्नको निम्ति उनी बिहान सबेरै उठे। उनी बिहान सबेरै उठे, सम्पूर्ण काम आफै गरे। त्यसपछि लगभग 80 किलोमिटरको यात्रा हो यो, लगभग 80 किलोमिटरको यात्रा हो यो, 2-3 दिनको यात्रा हो, त्यो ठाउँसम्म यात्रा गरे। अनि उनी तयार भए, हाँसी खुसी, एक हिसाबले हाँसी खुसी। अनि परमेश्वरले त्यसलाई मानिलिनु भयो कि तिमीले आज्ञा पालन गरेका छौ, तिमीले आफ्नो विश्वासमा कायम राखेका छौ र तिमीले आफ्नो पुत्रलाई चढाएका छौ। वास्तवमा अब्राहमले आफ्नो पुत्रलाई अक्षरश त्यहाँ छेउ चढाउनु परेन, तर एक हिसाबले परमेश्वर त्यसद्वारा अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो। परमेश्वर त्यसबाट अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो। एक हिसाबले परमेश्वरलाई वाह, एक हिसाबले परमेश्वर खुसी हुनुहुन्थ्यो, वाह मेरो छोरा अब्राहमले वाह मलाई कति प्राथमिकतामा राख्दछ, उसले आफ्नो एकमात्र पुत्रलाई पनि, उसले आफ्नो बुढेसकालमा पाएको पुत्रलाई पनि मेरो निम्ति चढायो, वाह कति विश्वास छ यो व्यक्तिसँग। अनि जब यो घटना भएपछि जब अब अब्राहम, अरू धेरै कुराहरू हामी त्यो कथामा हेर्न सक्छौँ जुन हामी व्यक्तिगत जीवनमा हेर्न सक्छौँ। अब जब अब्राहमले आफ्नो पुत्रलाई चढाउँदाखेरि परमेश्वरद्वाराको इन्टरभिन अथवा परमेश्वरद्वाराको हस्तक्षेपपछि अनि जब उनी फर्के त्यसपछि अब उनको जीवन अर्कै हुन्छ। अब यहाँ चाहिँ उनले परमेश्वरलाई जितेका छन्, यहाँ चाहिँ एक हिसाबले उनले परमेश्वरलाई खुसी तुलाएका छन्। यो हिसाबले योभन्दा अलिकति अगाडिको समयमा उनी अत्यन्तै तनावमा रहन्थे होला, सायद उनी अत्यन्तै केही हिसाबले दुखी थिए होला, तर अब उनी जिन्दगीभरको निम्ति खुसी हुन सक्छन्, किनकि परमेश्वरको नजरमा उनले जुन स्थान उनको थियो र जुन स्थान अहिले उनले पाएका छन् त्यो अत्यन्तै उच्च छ, त्यो अत्यन्तै उच्च छ। उनी खुसी छन् अब, वाह मैले एक हिसाबले परमेश्वरलाई जितेको छु। त्यही भएर जब हामी समस्या आइपर्छ त्यो समस्यामा हामी स्थिर रह्यौँ भने अनि परमेश्वरले त्यहाँ छ, परमेश्वरको महिमा त्यहाँ छेउ हुन्छ, परमेश्वरको महिमा त्यहाँ छेउ हुन्छ। जब हामी हाम्रो समयमा, जब हाम्रो गाह्रो परिस्थितिमा हामी इमान्दार रहेर एक हिसाबले हामी त्यसमा अत्यन्तै लागिरहन्छौँ, परमेश्वरमा भरोसा गरिरहन्छौँ, परमेश्वरलाई हाम्रो समस्यामा आउन दिएर परमेश्वरलाई त्यसमा बिचमा हामी रहन दिन्छौँ भने अनि त्यसले एक दिन हामीलाई अवश्य पनि विजय दिन्छ। एक दिन हामी खुसी हुन्छौँ, वाह परमेश्वर मेरो जीवनमा समस्या आएको थियो तर हेर्नुहोस् आज म खुसी छु। हो मैले त्यहाँ चाहिँ मेरो पुत्र चढाउनु पर्ने थियो तर हेर्नुहोस् परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले मलाई के देखाउनु भएको छ, परमेश्वरले मलाई कुन दिशामा डोर्याउनु भएको छ, वाह मैले परमेश्वरलाई जितेको छु, अब म खुसी रहन्छु। त्यसपछि मलाई जहाँसम्म लाग्छ अब्राहमलाई त्यो 80 किलोमिटरको जुन लामो यात्रा थियो सायद 8 किलोमिटरको पनि अथवा 8 मिटरको पनि उनलाई लागेन होला, किनकि उनी खुसी थिए, किनकि उनी महसुस गरेका थिए वाह त्यो गाह्रो परिस्थितिमा पनि त्यो परिस्थितिबाट जाँदाखेरि पनि उनी एउटा विजय जीवनसम्म। अनि यहाँ चाहिँ अर्को उदाहरण अब यहाँ चाहिँ अब्राहमले प्रस्तुत गरिरहेका छन्। अर्को उदाहरण याद गरौँ, यतिखेर मलाई जहाँसम्म लाग्छ इसहाक सानो बच्चा थिएनन्, काखमा लिएर हिँड्नुपर्ने बच्चा अवश्य पनि थिएन मलाई जहाँसम्म लाग्छ। अनि उनी अलिकति बुझ्ने, किनकि उनीहरूले यहाँ चाहिँ बातचित गरिरहेका छन्, पिता खोइ त बलिदान, उनी बोलेका छन्, उनीसँग हिँडेका छन्। यसको मतलब इसहाक बुझ्ने भइसकेका छन् यहाँ चाहिँ। अनि सायद कस्तो हुँदो इसहाकलाई आफ्नो बलिदान खोइ बाटोमा उनले भन्दा खोइ त बलिदान, खोइ त बलिदान, खोइ त थुमा, अनि उसैलाई बाँधेर वेदीमा चढाउँदाखेरि अनि त्यसपछि फेरि परमेश्वरले थुमा जुटाउँदाखेरि त्यसपछि सँगै पिता र पुत्र आउँदाखेरि इसहाकको जीवनमा परमेश्वरको कार्य प्रकट भएको छ। अब यहाँ छेउ उनले आफ्नो पिताको आज्ञाकारिताबाट धेरै ठुलो पाठ सिकेका छन्। उनले आफ्नो आउने प्रजाको निम्ति, आउने पुस्ताको निम्ति एउटा उदाहरण प्रस्तुत गरेका छन्। मलाई जहाँसम्म लाग्छ अब इसहाकको जीवनमा पनि यसले परिवर्तन गरेको छ। त्यही त्यही भएर इसहाकको विषयमा उत्पत्तिको पुस्तकमा थोरै लेखिएको छ, तर पढ्नुहोस्, त्यहाँ चाहिँ अत्यन्तै थोरैमा त्यहाँ चाहिँ धेरै आत्मिक कुराहरू छन्। त्यो व्यक्ति धेरै परमेश्वरसँग नजिक रहेको, धेरै उपलब्धिहरू उसले हासिल गरेको हामी त्यहाँ छेउ देख्छौँ। अनि यहाँ चाहिँ एउटा पिताले आफ्नो पुत्रलाई उदाहरण प्रस्तुत गर्दैछ, हेर त मैले आफ्नो पुत्रलाई पनि दिन तयार भएको थिएँ परमेश्वरको निम्ति। अनि मलाई जहाँसम्म लाग्छ अब इसहाकले पनि जुन आफ्नो पिताले जुन परमेश्वरमाथि उनले भरोसा गर्थे, अब उनी त्यो परमेश्वरमाथि निर्धक्क रहन सक्छ। हामी पनि सक्छौँ ती कुराहरू, हामी पनि सक्छौँ ती कुराहरू आज दैनिक जीवनमा। याद गरौँ, सायद हामी हाम्रो पुस्ताको निम्ति धेरै चिज गर्न सकौँला नसकौँला, तर आउने पुस्ताहरूको निम्ति हामी सोचौँ। हामी हाम्रो छोराछोरीको निम्ति याद गरौँ, हामी हाम्रा अरू आउने पिँढीहरूको निम्ति, या त हामी उनीहरूलाई धेरै ठुला ठुलाहरू शिक्षा दिउँला, धेरै डिग्रीहरू हामी दिउँला, तर के यदि हामीले उनीहरूलाई परमेश्वर दिएनौँ भने, यदि परमेश्वर हामीले उनीहरूलाई दिन सकेनौँ भने सम्पूर्ण डिग्रीहरू एक दिन धोका पाउनेछन्। अवश्य पनि संसारले तिनीहरूलाई धोका दिनेछ। केही उपलब्धि होला हरू होला, तर अवश्य पनि त्यसले निश्चिन्तता दिन सक्दैन जिन्दगीभरिको निम्ति। तर यदि हामीले यो साँचो परमेश्वरलाई आफ्नो सन्तानको निम्ति दियौँ भने अनि यो परमेश्वरले कहिले पनि त्यो व्यक्तिहरूलाई धोका दिनुहुन्न। म ढुक्क रहन सक्छु। अनि त्योभन्दा ठुलो उपहार मेरो सन्तानको निम्ति के हुन सक्छ? अब्राहमले जुन पाठ सिके, इसहाकले जुन पाठ सिके, वाह, त्यो उदेकको कुराहरू छ, त्यो उदेकको कुराहरू छ। छोड्न सक्नुहुन्छ यदि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई माग्नुभयो। भन्नुको मतलब यदि त्यही कुनै प्यारा चिजहरू छन् जुन परमेश्वरले छोड आऊ, के हामी तयार छौँ? अनि त्यसको अर्को एउटा ग्यारेन्टी, अब जब तपाईँले यो कथा सिद्धिन्छ त्यसपछि कथा पछिको परिस्थिति तपाईँले हेर्नुहुन्छ भने अब त्यहाँ चाहिँ परमेश्वर यति प्रसन्न हुनुहुन्छ कि, यति खुसी हुनुहुन्छ कि उहाँ, किनकि हेरौँ हामी हिब्रू 11:6 विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउन सकिन्छ, खुसी पार्न सकिन्छ। अब यहाँ चाहिँ परमेश्वर खुसी हुनुभएको छ। त्यसपछि अझ तपाईँले उत्पत्ति 22 अध्यायको जुन खण्डहरू हामीले पढ्यौँ, त्यो खण्ड पछिको घटनाहरू तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ परमेश्वर अत्यन्तै खुसी भएको। त्यसपछि जुन प्रतिज्ञा परमेश्वरलाई अब्राहमलाई दिनुभएको थियो त्यो प्रतिज्ञा अझ दिएको हामी देख्छौँ। याद गरौँ, सुरुमा मैले के भनेको थिएँ, अहिले संसारमा येशू ख्रीष्टपछि एक हिसाबले सबभन्दा प्रख्यात व्यक्ति अब्राहम हुन्, अब्राहम हुन्, अब्राहम हुन्। अनि परमेश्वरले त्यो प्रतिज्ञा यो व्यक्तिलाई दिनुभएको थियो, हेर तिम्रो वंशबाट सारा संसारका मानिसहरू आशिषित हुनेछन्। अनि उनको वंशबाट येशू ख्रीष्ट आउनुभयो। आज येशू ख्रीष्ट हेर्नुहोस्, हामी पनि आशिषित भएका छौँ। आज हामी पनि आशिषित भएका छौँ। अब्राहम लगभग आजभन्दा, अब्राहमको जुन यो घटना छ, यो आजभन्दा लगभग 4000 वर्ष अगाडिको घटना हो। 4000 वर्ष अगाडिको घटना हो। 4000 वर्ष अगाडि धेरै राजा महाराजाहरू आए, तर तिनीहरूको कुनै पनि उल्लेख भएको हामी पाउँदैनौँ। तर अब्राहमको विश्वासलाई हेर्नुहोस्, जसले परमेश्वरलाई विश्वास गर्दथे। अनि उनको वंशबाट जुन राष्ट्रको उहाँले प्रतिज्ञा दिनुभएको थियो, त्यो राष्ट्रलाई अहिले पनि हामी देख्न सक्छौँ, इजरायललाई। इजरायललाई हामी, अनि परमेश्वर इमान्दार हुनुहुन्छ। अहिले हामी देख्न सक्छौँ परमेश्वरले जुन उत्पत्ति 12 अध्यायमा, उत्पत्ति 15 अध्यायमा, उत्पत्ति 17 अध्यायमा र त्यसपछि 22 अध्यायमा जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिनुभयो, अहिले पनि उहाँ त्यसमा इमान्दार हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, जब अब्राहम जब स्वर्गमा परमेश्वरसँग कुरा गर्दैछन्, चकित छन् त्यतिखेर उनी, बाबु मैले एक हिसाबले अब्राहम पनि अविश्वासमा जिएका थिए नि धेरै समय, होइन, धेरै समय उनले झुट पनि बोलेका थिए नि, मेरो श्रीमती होइन, मेरो बहिनी, अथवा धेरै अविश्वासको समय। अब अब्राहम चकित हुनेछन्, वाह परमेश्वरले मलाई जुन प्रतिज्ञा दिनुभएको थियो, हेर्नुहोस् त पुरा इतिहासमा परमेश्वरमा आज हामी भर पर्न सक्छौँ, परमेश्वरमा आज हामी निर्धक्क हुन सक्छौँ। याद गरौँ, हामी परमेश्वरलाई सुन्नको निम्ति आफ्नो कानहरू सधैँ खुला गरौँ। चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, हामी परमेश्वरलाई सुनौँ। हामी परमेश्वरको प्रतिज्ञाहरूलाई हामी याद गरौँ, बाइबलमा दिएका परमेश्वरका प्रतिज्ञाहरूलाई हामी याद गरौँ। अनि ती प्रतिज्ञाहरूमा जब हामी निर्धक्क रहन सक्छौँ, हामी सक्छौँ, अनि त्यसपछि हामी गाह्रा परिस्थितिहरूलाई, यो संसारलाई हामी जित्न सक्छौँ। जब हामी परमेश्वरलाई हामी चिन्छौँ भने, जब परमेश्वरको स्वभाव चरित्रलाई हामी चिन्छौँ भने, अनि संसारमा अनि हामी निर्धक्क रहन सक्छौँ, अनि हामी आज्ञा पालन गर्न सक्छौँ, हामी आज्ञाकारी बन्न सक्छौँ। किनकि हामीलाई थाहा छ हाम्रो परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो निम्ति के गर्नुभएको छ र उहाँले हामीलाई के गर्दै हुनुहुन्छ। हामी पुरै समयको निम्ति हामी परमेश्वरमा निर्धक्क रहन सक्छौँ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। आमेन। हामी सबैजना उठ्न सक्छौँ र अन्तिम प्रार्थना।